साथीहरू, स्वागत छ तपाईलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा। आज पनि फेरि लोकसेवा तयारी सामग्री लिएर उपस्थित भइसकेको छु र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र यदि लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गरेर नोटिफिकेसन इनेबल गर्न नबिर्सिनुहोला। र लोकसेवा ज्ञानको इन्स्टाग्राम, ट्विटर, फेसबुकमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ, जसबाट तपाईहरूले लोकसेवा तयारी सामग्री र लोकसेवाका विभिन्न सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। अब चाहिँ आजको विषयतर्फ, होल्मो जाति कुन समूहमा पर्छ? सुविधाबाट वञ्चित। गणगौर पूजा कुन जातिसँग सम्बन्धित छ? मारवाडी जातिसँग सम्बन्धित छ। गणगौर पूजा कुन जातिसँग सम्बन्धित छ? मारवाडीसँग सम्बन्धित छ। लाकडा जातिको बसोबास कहाँ रहेको छ? बैतडीमा रहेको छ। लाकडा जातिको बसोबास बैतडीमा रहेको छ र सियार जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? गोर्खामा रहेको छ। कुन जातिको विवाहमा दुलाको साथ कालो छाता अनिवार्य मानिन्छ? राई जातिको विवाहमा दुलाको साथ चाहिँ कालो छाता अनिवार्य मानिन्छ। दाङ जिल्लामा बसोबास गर्ने थारूलाई के भनिन्छ? डगौरा थारू भनिन्छ। दाङको थारूहरूलाई डगौरा थारू भनिन्छ। पूजाआजामा गोहोरोको मासु नभई नहुने मान्यता कुन जातिमा रहेको छ? कुसुन्डा जातिमा रहेको छ। पूजाआजामा चाहिँ गोहोरोको मासु नभई नहुने मान्यता कुसुन्डा जातिमा रहेको छ र यदि गोहोरोको मासु नभए छाला भए पनि हुने मान्यता उनीहरूमा रहेको छ। किसान जातिले बोल्ने भाषालाई के भनिन्छ? सादरी भाषा भनिन्छ। किसान जातिले बोल्ने भाषालाई सादरी भाषा भनिन्छ। कुशबाडिया जातिलाई अर्को के नामले चिनिन्छ? कुशबन्दिया नामले चिनिन्छ। राजवंशी जातिका महिलाहरूले श्रीमानको मृत्युपछि नाता नपर्ने परपुरुषलाई लोग्ने जस्तै बनाएर राख्ने प्रथालाई के भनिन्छ? डङ्गुवा प्रथा भनिन्छ। गनगाई जातिको कुलदेवतालाई के भनिन्छ? महावीर वा ठाकुर भनिन्छ। गनगाई जातिको कुलदेवतालाई महावीर वा ठाकुर भनिन्छ भने गन्धर्व जातिले गाउने वीर गाथायुक्त गीतलाई के भनिन्छ? कर्खा भनिन्छ। गन्धर्व जातिले गाउने वीर गाथायुक्त गीतलाई के भनिन्छ? कर्खा भनिन्छ। गुरुङ जातिले घरको भित्तामा कोर्ने चित्रलाई के भनिन्छ? पुराती चित्र भनिन्छ। गुरुङ जातिहरूले घरको भित्तामा कोर्ने चित्रलाई के भनिन्छ? पुराती चित्र। चिन्नो जान्नु कुन भाषाको प्रतीक हो? चेपाङ जातिको प्रतीक हो, चेपाङ भाषाको प्रतीक हो। मौरी बाजा कुन जातिको परम्परागत बाजा हो? छन्त्याल। छन्त्यालहरूको परम्परागत बाजा चाहिँ मौरी बाजा हो। जिरेल जातिका प्रमुख देवताको हुन् पाथिभरा। पाथिभरालाई जिरेलहरूले प्रमुख देवताको रूपमा मान्ने गर्छन्। झाँगड जातिहरूमा झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? भाइजान भनिन्छ। झाँगड जातिमा झगडा मिलाउने व्यक्तिलाई भाइजान भनिन्छ। घन्टी बजाउँदा उत्तानो पारेर बजाउने जाति कुन हो? डोल्पो जाति हो। डोल्पो जातिहरूले घन्टी बजाउँदाखेरि उत्तानो परेर बजाउने गर्छन्। तामाङ भाषा र लिपिमा लिखित पहिलो पत्रिका कुन हो? जाम्बोलिङ। तामाङ भाषा र लिपिमा लिखित पहिलो पत्रिका जाम्बोलिङ हो। मृत्यु संस्कार गर्दा 108 बत्ती बाल्ने चलन कुन जातिमा रहेको छ? तामाङ जातिमा रहेको छ। थकाली जातिहरूले लाफेवा पर्व अथवा लाफेवा चाड कति वर्षमा मनाउने गर्छन्? प्रत्येक 12-12 वर्षमा मनाउने गर्छन्। थकालीहरूले लाफेवा पर्व कहिले मनाउँछन् त? प्रत्येक 12-12 वर्षको अवधिमा चाहिँ मनाउने गर्दछन्। मङ्सिरमा मात्र विवाह गर्ने चलन कुन जातिमा रहेको छ? थामी जातिमा रहेको छ। पुरुषको लास घोप्टो पारेर र महिलाको लास उत्तानो पारेर जलाउने चलन कुन जातिमा रहेको छ? थारू जातिमा रहेको छ। पुरुषको लासलाई घोप्टो पारेर र महिलाको लासलाई चाहिँ उत्तानो पारेर जलाउने चलन थारू जातिमा रहेको छ। सहलेस नाच कुन जातिसँग सम्बन्धित छ? दनुवार जातिसँग सम्बन्धित छ। सहलेस दनुवारहरूको नाच हो। मनमिले विवाह नगरी सँगै बस्न मान्यता दिने जाति कुन हो? दराई जाति। दराई जातिहरूले मनमिले विवाह नगरेरै सँगै बस्न मान्यता दिने गर्दछन्। Living together. दुरा जातिको बसोबास कहाँ रहेको छ? लमजुङको दुरा डाँडामा रहेको छ। शेर्पा जातिका महिलाले लगाउने पोसाकलाई के भनिन्छ? पाङदेन भनिन्छ। दुरा जातिको बसोबास लमजुङको दुरा डाँडा। शेर्पा जातिका महिलाले लगाउने पोसाकलाई के भनिन्छ? पाङदेन भनेर भनिन्छ। ब्यासी जातिलाई अर्को के नामले चिनिन्छ? सौका। ब्यासी जातिलाई अर्को सौका नामले चिनिन्छ र सौका भन्नाले कुन जातिलाई चिनिन्छ? ब्यासीलाई। सतार जातिमा प्रचलित 12 प्रकारका विवाहलाई के भनिन्छ? वाप्ला भनेर भनिन्छ। वाप्ला सतार जातिमा प्रचलित 12 प्रकारका विवाहहरू हुन्। सोहराय कुन जातिले मनाउने पर्व हो? सतार।
सतारहरूको पर्व सोहराय पर्व कुन जातिसँग सम्बन्धित छ त? सतारहरूसँग। ताजपुरिया जातिको बसोबास कहाँ रहेको छ? झापा र मोरङमा रहेको छ। हाडनातामा विवाह गर्ने र बच्चाको न्वारन नगर्ने जाति कुन हो? राउटे। राउटेहरूले हाडनातामा विवाह गर्छन् र बच्चाको न्वारन पनि गर्दैनन्। कुन जातिको धार्मिक कार्यमा रक्सी र सुँगुरको मासुलाई प्रसाद बनाइन्छ? राई जातिहरूको। राई जातिको धार्मिक कार्यमा रक्सी र सुँगुरको मासुलाई चाहिँ प्रसाद बनाइन्छ। राई जातिहरूले कुन भाषा परिवार अन्तर्गतको भाषा बोल्छन्? भोट बर्मेली भाषा परिवार अन्तर्गतको भाषा बोल्दछन्। कुल देवताको रूपमा वायु देवताको पूजा गर्ने जाति कुन हो? बराम हो। कुल देवताको रूपमा वायु देवताको पूजा गर्ने जाति बराम हो। विवाहमा दुलाहा दुलहीले एकअर्काको रगत चाख्ने चलन कुन जातिमा रहेको छ? बाँतर जातिमा रहेको छ। घोडा दौड कुन जातिको लोकप्रिय खेल हो? बाह्र गाउँले जातिहरूको लोकप्रिय खेल चाहिँ कुन हो त? घोडा दौड। तराली मगरहरूको प्रमुख चाड कुन हो? चैती। चैती तराली मगरहरूको प्रमुख चाड हो। माझी जातिको सबैभन्दा ठुलो देवता को हुन्? भीमसेन। माझी जातिको सबैभन्दा ठुलो देवता भीमसेन हुन्। वृद्ध अवस्थामा 3 पटकसम्म गरिने नेवारी संस्कारलाई के भनिन्छ? जङ्को भनिन्छ। गुरुङ महिलाले पिठ्यौमा गादो भिर्ने कपडालाई के भनिन्छ? घलेको वा पेटाङ्गे। गुरुङ महिलाले पिठ्यौमा गादो भिर्ने कपडालाई के भनिन्छ? घलेको वा पेटाङ्गे भनिन्छ। तामाङ जातिले विभिन्न पर्व, उत्सव लगायत धार्मिक कार्य गर्दाखेरि अथवा अतिथि सत्कार गर्दाखेरि चाहिँ चढाउने जाँड रक्सी राख्ने भाँडोलाई के भनिन्छ? पोङ अथवा पुङ भनिन्छ भने मुन्डरी वा खडिया भाषा कुन जातिले बोल्ने भाषा हो? झाँगडहरूले बोल्ने भाषा हो। पोथी बाजा भन्नाले कुन बाजालाई चिनिन्छ? सारङ्गी। भाले बाजा अरबाजो हो। पोथी बाजा भन्नाले कुन? सारङ्गीलाई र भाले बाजा चाहिँ कुन हो त? अरबाजो। गाई भैँसीको दुध, दही, गोबर नछुने चलन कुन जातिमा रहेको छ? कुसुन्डा जातिमा रहेको छ। रमजानको अन्तिम दिनलाई के भनिन्छ? इद उल फितर भनिन्छ। रमजानको अन्तिम दिनलाई इद उल फितर। डोल्पा जिल्लामा बसोबास गर्ने मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? काइके भनिन्छ। लिम्बू जातिको प्रमुखलाई के भनिन्छ? सुब्बा भनिन्छ। लिम्बू जातिको प्रमुखलाई सुब्बा। र मतवाली छेत्रीको कुल देवतालाई के भनिन्छ? मस्टो वा थानी भनिन्छ। आफूहरू बसिरहेको ठाउँमा कसैको मृत्यु हुँदा आगो लगाई बसाइ सार्ने जाति कुन हो? राउटी। राउटीहरूले आफू बसिरहेको ठाउँमा मृत्यु भयो भने चाहिँ उक्त बस्ती नै आगो लगाएर अन्त बसाइ सार्ने गर्छन्। मानिस मरेपछि लासको शिर कञ्चनजङ्घा हिमालतर्फ पारेर गाड्ने चलन कुन जातिमा रहेको छ? लेप्चा जातिमा रहेको छ। मानिस मरेपछि लासको शिरलाई चाहिँ कञ्चनजङ्घा हिमालतर्फ पारेर गाड्ने चलन चाहिँ कुन जातिमा रहेको छ? लेप्चा जातिमा रहेको छ। लिम्बू भाषाको प्रथम टेलिचलचित्र चाहिँ कुन हो? तखेवा हो। धन्यवाद साथीहरू, यतिन्जेल हेरेर साथ दिनुभयो र तपाईँलाई यो भिडियो मन परेमा लाइक गर्नुहोला र साथै सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। र लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने लोकसेवा ज्ञान सर्च गरेर प्ले स्टोरमा गई डाउनलोड गरेर तपाईँहरूले त्यसमा पनि पढ्न सक्नुहुनेछ। धन्यवाद।